त्यतिखेर म सल्लाहकार थिएँ। अनि कुन षड्यन्त्र हो यो? यो त षड्यन्त्रकारीको प्रश्न हो।
जायज छैन।
पहिला तपाईँको सम्पत्ति दिनुहोस् न, ल तपाईँको सम्पत्ति दिनुहोस्, म दिलाइदिन्छु।
त अभिभावक हो भनेदेखि त दिनु परेन, आफ्ना जनता भोकै रहेको कसरी हेर्न सक्ने आफ्ना छोराछोरी राजाको नजरमा
अनि तपाईँलाई अभिभावक लाग्थ्यो, उहाँले हेर्नुपर्छ भनेपछि उहाँलाई गद्दीबाट पहिला तपाईँले किन हटाएको? अपराधी यिनीहरू नै हुन्, यिनले नै तपाईँको धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्। हामीले भनेको कुरा के हो? त्यही त हो नि।
होइन। त्यो ज्ञानेन्द्रलाई पनि हत्यारा हो भन्छन् क्या।
हो, मुवा रत्नलाई त सबै कुरो थाहा थियो, उहाँ यहीँ हुनुहुन्छ, तपाईँलाई भोलि भेटाइदिन्छु म। उहाँले प्रष्ट कुरा गर्नुहुन्छ नि। राजा ज्ञानेन्द्र राजा भयो नि, उनको तागतले भ्याएसम्म बिके, उनी कलङ्कित छन्, यिनलाई झुन्ड्याउनु पर्छ, यिनलाई ठेगान लगाउनु पर्छ। त्यतिखेर म प्रधानमन्त्री मरिजमानको सल्लाहकार थिएँ। बडा महारानी ऐश्वर्य बैठकबाट उठेर हिँड्नु भएको छ।
अब यहाँहरूको मुख्य एउटा माग भनौँ, राज संस्थालाई पनि लिएरै सँगसँगै अगाडि बढ्नु भएको छ। राज संस्थाको औचित्य दरबार हत्याकाण्डसँग जोडेर अलिकति नेपाली जनताको कौतूहलता। पछिल्लो समय बालेन शाहले अतिक्रमित सार्वजनिक जग्गाहरू खोज्दै जाँदाखेरि बैङ्कको तल पार्किङमा एउटा राजदरबारसँग सम्बन्धित गाडी भेटियो होइन। त्यसै गरी राज संस्थाका अधिकारीहरूले त्यस्ता अत्यन्तै महत्त्वका भनौँ या एउटा पुरातात्विक त नभनौँ तर पनि एउटा चाहिँ नि म्युजियममै राख्ने खालको भविष्यका सन्ततिहरूले हेर्नुपर्ने आवश्यकता पनि देखिएको त्यस्ता गाडीहरू समेत बेचेको देखियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
राम्रो प्रश्न गर्नुभयो। के थियो भन्नु होला भने त्यतिखेर म प्रधानमन्त्री मरिजमानको सल्लाहकार थिएँ। बडा महारानी ऐश्वर्य राजा वीरेन्द्रका पत्नी, उनी सामाजिक काम गर्थिन्। उनले सामाजिक समन्वय परिषद भनेर एउटा संस्थामा चाहिँ उनले अभिभावकीय दायित्व निर्वाह गर्नुभएको थियो। त्यो बेलामा मोहन गोपाल खेतान, अहिले जो तपाईँले नाम भन्नुभयो राजेन्द्र खेतानको पिताजी चाहिँ समाजसेवामा ठुलो सहयोगीको रूपमा हुनुहुन्थ्यो र त्यो बेलामा उहाँ राज्यसभाको सदस्य नै हुनुहुन्थ्यो र उहाँले त्यो सुविधा अन्तर्गत परराष्ट्र मन्त्रालयको नम्बरको गाडी हो त्यो, उहाँले बडा महारानीकै स्वीकृतिमा त्यो गाडी उपभोग गर्नुभयो र त्यो गर्दा गर्दै पछि बिग्रियो, थन्क्यो होइन।
राजेन्द्र खेतान भनौँ।
र नेपालको राज्य सत्ताले, सरकारले राष्ट्रिय सम्पत्तिहरूको चाहिँ हिफाजत गर्नु पर्थ्यो, त्यो गरेनन्। मोहन गोपालको देहान्त भयो, छोराहरूले अब यसै घरमा बसिरहेको गाडी भनेर त्यो लापरवाही भयो र त्यसको चाहिँ म चाहिँ यसलाई खेतानजीहरूलाई भन्दा पनि नेपालको राज्य सत्ता जसको चाहिँ जिम्मेवारी छ नि त, सरकारी गाडी कहाँ के कसो कुन अवस्थामा छ त्यसको खोजी नीति भएको छैन, त्यसमा कुनै व्यक्ति विशेषलाई किन दोष दिने?
अनि त्यो यहाँले यति भन्दै गर्दाखेरि जस्तो पछिल्लो समय नै सामान्य खेलाडीका समेत पोसाकहरू, उनीहरूले प्रयोग गरेका सामग्रीहरू समेत म्युजियममा राख्ने होइन, करोडौँ मूल्यमा लिलामीमा जाने होइन, त्यो त कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यसले दर्शाउँछ। अनि महेन्द्रले समेत प्रयोग गरेका सवारी साधनहरू यसरी अमुक व्यक्तिले यो इतिहाससँग जोडिएका सम्पत्तिहरू प्रयोग गर्नु, त्यस समय राज संस्थाको समय पनि त्यसलाई खोजिएको त देखिएन नि।
राम्रो कुरा गर्नुभयो। यसको जिम्मेवारी को त? आज चाहिँ तपाईँको चाहिँ राष्ट्रिय महत्त्वका कुराहरू, नेपाली जनताका चाहिँ तपाईँको चाहिँ सम्पत्तिहरू, त्यो त राष्ट्रिय सम्पत्ति हो नि, त्यसको हिफाजत कसले गर्नुपर्ने? 46 सालपछि तपाईँको त राजाको त प्रत्यक्ष शासन रहेन होइन, यिनै काङ्ग्रेस कम्युनिस्ट
तर ज्ञानेन्द्र शाहले त केही समय प्रत्यक्ष शासन त चलाए नि।
त गरे त त्यो बेलामा समस्या आइरहेको थियो नि त, उनी त प्राथमिकता केलाई दिने भन्ने कुरा हुन्छ नि। यो देशको सबभन्दा पटमूर्खहरू, यो देशको सबभन्दा अपराधीहरूको शासनको बाहुल्यता रह्यो नि। त आज मुलुक कहाँ छ त? यसको परिणाम के भएको छ त? 80 लाख तपाईँकै दाजुभाइहरू विदेशमा छन्, दिदीबहिनीहरू तपाईँका चाहिँ अरबका खाडीहरूमा अस्मिता बेचेर आफ्नो ज्यान पाल्नुपर्ने अवस्था छ।
यसो भन्ने गरिन्छ नि, हिजो राज संस्थाले रोपेको गरिबीको बिउ अहिले गणतन्त्रमा पनि भोग्न विवश छन् भनिन्छ नि त।
होइन, राष्ट्र संस्थाको
240 वर्षसम्म राज संस्थाले किन यो नेपाललाई चाहिँ विकासको दिशामा अगाडि बढाउन सकेन? समीक्षा त त्यतातर्फ पनि त जाला नि।
दुर्भाग्यपूर्ण कुरा के छ भन्नुहोला भने यो त बहानाबाजी हो। पहिला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा के थियो अवस्था? एउटा 1 किलोमिटर रोड थियो त्यसमा, राजा महेन्द्रले बनाएको होइन पूर्व पश्चिम राजमार्ग, 5वटा यो क्षेत्र राजा महेन्द्र वीरेन्द्र राजाले बनाएको होइन।
यति नै सम्पूर्ण पनि होइन होला, यति नै सम्पूर्ण थियो त।
यो देशका 43वटा उद्योग धन्दा होइन। त्यो हिजोको बजेट, हिजोको नेपाल, हिजोको जनसङ्ख्या, हिजोको आम्दानी हेर्नुहोस् न। आज के भनिरहेछन् त? आज सीपी मैनालीले भनिरहेछ नि, जसले गणतन्त्रको चाहिँ नेतृत्व गरे होइन, ऊ त भनिरहेछ नि राजा महेन्द्रले 10 वर्ष शासन नगरेको भए आज नेपाल भन्ने, आज नेपाली भन्ने हामी नहुने रहेछौँ। यो पो अवस्था भयो त। माधव नेपालले चाहिँ भारतीय सैनिक ल्याउने कुरा गरे होइन। तपाईँको प्रचण्ड बाबुरामहरू सिआई रका चाहिँ एजेन्ट होइनन्। उनीहरू दिल्लीमा बसेर लुकेर चाहिँ आज भरत दाहालले कुरा गरिरहेको छैन।
गिरिजाप्रसाद कोइराला र तत्कालीन राजदरबारका मुख्य सचिव के भक्त पशुपति भक्त, यिनीहरू दुईजना बालुवाटार गएर प्रधानमन्त्री निवास गएर इन्डियन प्रधानमन्त्रीलाई फोन गरेको र आवश्यक पर्दाखेरि म इन्डियन सेना पठाइदिन्छु, नडराउ तिमीहरू, ज्ञानेन्द्र शाहसँग मिलेर काम गर भनेर भन्ने गरिन्छ।
कसो
यो के हो? यो यसको क्लु चाहिँ दरबारका तत्कालीन उपरथी सम्भवतः रथी विवेक कुमार शाहले पनि उक्काएका छन्। यो विषय चाहिँ के हो यहाँले बुझेको?
यस्तो केही पनि होइन। विवेकको कुरा म बुझ्दिनँ होइन। सिधा कुरा छ, दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले घटाएका हुन् र जहाँसम्म तपाईँले चाहिँ गिरिजाप्रसाद कोइरालाको कुरा छ, उनी चाहिँ पछि सत्ताको लागि भारतीय को चाहिँ निर्देशनमा दलाली गरेको कुरा त प्रष्ट छ। किनभने यो मुलुकबाट राजतन्त्र हटाउने भूमिकामा गिरिजाप्रसादको नेतृत्व रह्यो, त्यो दुर्भाग्यपूर्ण कुरा छ। गिरिजाप्रसादको दाजु बीपी कोइरालाले नेपालमा राजतन्त्र नरह्यो भने नेपाल राष्ट्र रहँदैन भन्ने व्यक्तिको एउटा भाइ र राष्ट्रपतिको प्रलोभनमा परेर जायज नाजायज भयङ्कर यो देशको दुर्भाग्यपूर्ण कामहरू गरेका छन्। उनी कलङ्कित छन्। बीपीको छोरा प्रकाश कोइराला हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ गिरिजाबाबु बिके। नेपाली काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीको कुर्सीमा हुँदाखेरि त्यही नेपाली काङ्ग्रेसको बैठकमा प्रकाश कोइरालाले गिरिजाबाबु तपाईँ यो देशको पक्षमा हुनुहुन्न, तपाईँ विदेशीको पक्षमा जानुभयो, देशद्रोही काम गर्नुभयो, तपाईँ कलङ्कित हुनुहुन्छ, तपाईँले नाजायज काम गर्नुभयो, बीपीको यो लाइन होइन, यो गलत भयो भनेर उहाँले नेपाली काङ्ग्रेसमा बैठकबाट उठेर हिँड्नुभएको छ र आजसम्म उहाँलाई कारवाही भएको छुट्टा गर्नुभएको छैन। उहाँ यहीँ हुनुहुन्छ, तपाईँलाई भोलि चाहियो भने भेटाइदिन्छु म। उहाँले प्रष्ट कुरा गर्नुहुन्छ नि।
त्यो महाकाली सन्धिका दिनका घटनाहरूलाई स्मरण गरौँ है। जस्तो महाकाली सन्धि 2048 सालमा बिउ रोपियो टनकपुर समझदारीको नाममा, त्यो पछाडिका घटनाहरू स्मरण गरिदिनुहोस् न, के भएको थियो?
किसुनजीले धेरै राम्रो काम गर्नुभएको छ। उहाँ पनि राजाको पक्षमा हुनुहुन्थ्यो, राजासहितको प्रजातन्त्रको। तर महाकाली सन्धिको बेलामा उहाँले चाहिँ सिमानाका नदीहरू साझा हुन्छ भनेर भन्नुभयो।
किसुनजीले त्यो 2048 सालभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुँदाखेरि
त्यो चाहिँ 46 सालको ब्याज तिर्नुभयो। 46 सालमा नेपालमा नाकाबन्दी लगाइयो राजा वीरेन्द्रको पालामा। प्रधानमन्त्री मरिचमान हुनुहुन्थ्यो, उहाँको सल्लाहकारको भूमिका म पनि थिएँ। किसुनजीले त्यसपछि त्यो एउटा काम गल्ती गर्नुभयो। बाँकी चाहिँ अब उहाँ बितेर जानुभयो, उहाँको के कुरा गर्ने, राजा चाहिन्छ भनेर चाहिँ नेपाली काङ्ग्रेसमा विद्रोही गर्नुभयो।
त्यो अन्तरिम प्रधानमन्त्री हुँदाखेरिको कुरा।
र जहाँसम्म तपाईँले महाकालीमा बढी जोड दिनुभएको छ, महाकाली सम्झौताको 1 नम्बर अपराधी शेरबहादुर, 2 नम्बरमा खड्गप्रसाद ओली, माधव नेपाल, पशुपति शमशेर राणा र
त्यो एकजना लोहनी छन् नि,
डाक्टर लोहनी, होइन डाक्टर लोहनी,
प्रकाश चन्द्र लोहनी।
यी जलस्रोत मन्त्री तपाईँको चाहिँ राणा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। यिनीहरू मिलेर महाकाली बेचे र यसले यो चाहिँ तपाईँको त्यसकारण उनीहरू जतिसुकै राजाको कुरा गरे पनि यो नेपाली जनताले आजको दिनमा पशुपति शमशेर लोहनीहरूलाई पत्याउँदैन। अब रह्यो तपाईँको चाहिँ शेरबहादुर, त्यो त गद्दारै हो। माधव नेपाल त तपाईँको चाहिँ अब चन्द्रशेखर उपाध्यायकै सन्तान हुन्, उनी चाहिँ भारतको लागि काम गर्छन्। अब बाबुराम त त्यहीँबाट हुर्किया भयो, प्रचण्डले त नाङ्गो नाचै देखायो,
माओवादी र वीरेन्द्र मिलेर यी अरू दलहरू छन् नि, काङ्ग्रेस, राप्रपा, एमाले लगायतका तत्कालीन मधेसवादी भनिएको त्यो सद्भावना होइन लगायतका विरुद्ध यिनीहरूले केही गर्न लाग्दै थिए र त्यसलाई चाहिँ तह लगाउनलाई दरबार हत्याकाण्ड घटाइयो र ज्ञानेन्द्रलाई चाहिँ राजाको लोभ देखाइयो भन्ने गरिन्छ नि। त्यो घटनालाई अलिकति विश्लेषण गरिदिनु त, किन यो आरोप लाग्यो?
होइन? बिल्कुल गलत, बिल्कुल गलत। यो तपाईँको कुरामा अर्ध सत्य छ, अर्ध गलत छ।
राजासँग भेट गरेको कुराहरू पनि सेनाकै अधिकारीहरूले बोलेका छन्।
राजा ज्ञानेन्द्र होइन, राजा वीरेन्द्र यो देशका अभिभावक थिए। देशभित्र नेपाली जनता मरिरहेका थिए, त्यहाँ विदेशीहरूको तपाईँको चाहिँ रङ्गलीलाहरू ताण्डवहरू उनले देखिरहेका थिए। त्यसकारण चाहिँ उनी के चाहन्थे भने माओवादी मरे पनि, सेना मरे पनि नेपाली मरेर आएको अवस्था थियो, नेपाली नमरुन् भन्ने उनको चाहना थियो नि। त्यहाँबाट उनी के हुन्थ्यो भने त्यसलाई व्यवस्थित गर्न चाहन्थे। तर यहाँ के थियो भने नेताहरू डुङडुङ गनाएका थिए। गिरिजा प्रसादै बिकाएर रहेछ नि त, रसँग मिलाएर रहेछ, प्रचण्ड त उनीहरूबाट परिचालित रहेछ, औराम होइन
ज्ञानेन्द्र शाहले आफूमाथिको अम्लो जुन ठडिन्छ बेला बेलामा त्यसलाई दाग हटाउनको लागि त्यतिखेर उनले एउटा स्वतन्त्र छानबिन समिति अनि तपाईँको चाहिँ त्यो
बनाएको होइन त। तपाईँ ध्यान दिनुहोस् न, राजाले आफ्नो तागतले भेटेछ, जब उनी राजा भए, राजा ज्ञानेन्द्र राजा भए नि, उनको तागतले भ्याएसम्म सबभन्दा ठुलो छानबिन समिति बनायो नि। तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा
केशव उपाध्याय, केशव प्रसाद उपाध्याय
केशव प्रसाद थिए होइन, उनलाई अध्यक्ष बनाए। त्यसपछि गएर नेपाली काङ्ग्रेसकोबाट आएका सभामुख तारानाथ राणाभाटलाई तपाईँको चाहिँ सदस्य बनाए।
सदस्य बनाए।
अर्को प्रतिपक्षको त्यो बेलाको तत्कालीन प्रतिपक्षको नेता माधव नेपाललाई बनाए। दुधको दुध पानीको पानी गरिदियो भनेर त भनेकै हो नि। त्यो माधव नेपाल किन भाग्यो?
पोस्टमार्टम गर्न किन दिएनन्?
मुवा रत्नलाई त सबै कुरो थाहा थियो, त्यहाँ चाहिँ तपाईँको चाहिँ गोली हानेको कुरो थाहाको थियो, त्यो कुरामा त कुनै शङ्कै छैन नि।
होइन, रत्न बडा महारानीले जे सोच्नुभयो त्यही अन्तिम सत्य राज्यले सबैले मान्नुपर्छ भन्ने पनि नहुन सक्ला नि।
होइन मुवाले नै होइन नै
न्यायको प्रक्रिया होइन, प्राकृतिक न्यायको पनि एउटा सिद्धान्त होला।
होइन होइन त्यो सबै कुरा त्यहाँ सुन्नु न, त्यो घटनास्थल दरबारभित्र छ। मुवाले हेरिबक्स्यो, अब यो कुरा देखिरहेछ दिपेन्द्र सरकारले गोली हानेको भनेर। त दिपेन्द्रले गोली हान्यो भने त्यहाँ छान्नु गर्ने कुरै छैन नि। त्यो त प्रत्यक्ष छ नि। 24 जना घटनास्थलमा छन्, 10 जना मारिए, 14 जना जिउँदैछन्। 14 जना सबै राजपरिवार थिए नि त, मुवा महारानीकै सन्तान थिए नि त त्यहाँ। त उनीहरूले भनिरहेको छ नि हाम्रो आँखाले देखायो हो दिपेन्द्रले गोली हान्यो भने देखिरहेको छ नि, त्यहाँनिर शङ्का गर्ने कुरै छैन नि।
घटनास्थल भत्काइयो किन?
त्यो त तपाईँको चाहिँ होइन, त्यो त अब तपाईँको चाहिँ सबै कुरा स्पष्ट छ।
त्यो अनुसन्धानै
सुन्नु न, कसले 2 रुपियाँको अखबारले के लेख्यो तिर नजानुहोस्।
नभइकन प्रमाण नष्ट गर्नु हुँदैन थियो भन्ने आरोप लाग्छ नि।
होइन, दिपेन्द्रले चाहिँ गोली हानेको भन्ने कुरा त राजा ज्ञानेन्द्रले खडा गरेको तपाईँको चाहिँ छानबिन समितिले बताइरहेछ नि। यहाँ प्रश्न के छ भने जनताको नेता माधव नेपालले उसको दायित्व होइन जनतालाई सत्य के हो भनेर बताउने, ऊ किन भागेको?
प्रमुख प्रतिपक्ष दलको नेता हो।
ऊ किन भाग्यो? छानबिन समितिबाट भाग्यो किन? प्रश्न त्यहाँ छ नि, जनताले प्रश्न गर्नु त्यहाँ पऱ्यो नि। हाम्रो नेताले हामीलाई सत्य कुरा नबताएर उसले मौका पाउँदा पनि भाग्ने भनेपछि त्यो त साला अपराधी हो नि,
जनताले त के भने भनेदेखि तपाईँको 2058 साल जेठ 19 गते राति जुन दुर्घटना भयो, हत्याकाण्ड भयो होइन, त्यस पछाडि उनलाई तत्कालीन संसदको प्रमुख प्रतिपक्ष दलको नेता चाहिँ समितिमा नबस्ने भए, त्यो एउटा पाटो रह्यो। त्योभन्दा अगाडि सरकारले समेत अनुसन्धानको प्रक्रिया थालनी गरेन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए होइन,
होइन? अनुसन्धान छानबिन समिति बन्यो, राजा ज्ञानेन्द्र छन्।
होइन सरकारबाट भएन नि त, प्रधानमन्त्री नेतृत्वको
किन त्यहाँ त यस्तो छ नि, होइन समितिले छानबिन
सरकारले गरेन र गिरिजालाई के भन्छ ज्ञानेन्द्र शाहलाई चाहिँ गिरिजाले त्यो अवसर दिए, आफू अनुकूलको समिति गठन गर र आफूलाई मनलाग्दो प्रतिवेदन सार्वजनिक गराऊ भनेर अनुमति दिए।
होइन
संसदमा पनि सांसदहरूले तपाईँको काहीँ केही बोलेनन्, शोक मन्तव्य बाहेक केही पनि राखेनन् भन्ने एउटा सबै मिलेर हत्या गरे भन्छन् नि।
संसदको होइन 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 छानबिन समिति त्यहाँ छ होइन। राज्य प्रशासन प्रधानमन्त्रीले आफ्नो काम गरिरहेको छ नि। त्यहाँ चाहिँ छानबिन समिति सभामुख भनेको त गिरिजा प्रसादकै मान्छे हो नि,
त्यो चाहिँ गिरिजाप्रसादको सरकारले त्यो माहौल गिरिजालाई अनुकूल के अरे राजालाई चाहिँ अनुकूलता छोडिदियो ज्ञानेन्द्रलाई भनेर भनिन्छ।
होइन? त्यो त प्रधानमन्त्रीले त त्यो छानबिन समितिलाई मद्दत गर्नुपर्ने हो नि। माधव नेपालले त छानबिन गर्नको लागि के भयो वास्तवमा भनेर बुझ्नुपर्ने हो नि। त्यो आफ्नो दायित्व नगरेर भाग्ने मान्छे अपराधी हो कि राजा ज्ञानेन्द्र?
यिनीहरू त मिले भन्छन् जनताले त। त्यो तत्कालीन संसदको प्रतिपक्ष पनि मिल्यो, प्रधानमन्त्रीको काङ्ग्रेस पार्टी र प्रधानमन्त्री मन्त्रीहरू सबै मिले, हुँदा हुँदा संसद समेत मिल्यो। जबकि तपाईँको जेठ 19 गते घटना, असारको 11 गते संसदको बैठक बस्यो, त्यसमा पनि छलफल समेत गराइएन। त्यो जुन कसरी घटना घट्यो यसको छानबिन गर्नुपर्छ, कसले आक्रमण गर्यो भनेर
त्यो त प्रधानमन्त्रीको काम हो नि, त्यो राजा ज्ञानेन्द्रको के रोल छ त्यहाँ?
होइन, नेताहरूको कुरो, सांसदहरूको कुरो त्यहाँ
त्यो त अपराधी हो नेता भनेर गिरिजा प्रसाद खराब मान्छे हो, देश बेचुवा हो, साला चाहिँ गद्दार हो भनेर चाहिँ यो नेपाल राष्ट्रको हो, त्योभन्दा ठुलो गद्दारै कोही छैन। माधव नेपाल गद्दार हो भनेर भनिरहेको छौँ हामी। हामीले भनेको कुरा के हो? त्यही त हो नि।
होइन, त्यो चाहिँ ज्ञानेन्द्रलाई पनि फेरि हत्यारा हो भन्छन् क्या।
हो, हत्या गर्ने गिरिजा प्रसादहरू, भारतको मिलोमतोमा काम गर्ने गिरिजा प्रसादहरू, माधव नेपालहरू, दोष यहाँ किन लगाइन्छ भन्दाखेरि जनताले बुझ्नुपर्ने कुरो यही छ।
एउटा एक तहको चाहिँ विश्लेषण के आउँछ भनेदेखि नेपालमा राज संस्था सिद्ध्याउनको लागि वीरेन्द्रको हत्या गर्नुपर्छ र त्यस पछाडि आउने जो राजा हुन्छ त्यसलाई त हत्याराको आरोप लाग्छ र त्यो हत्यामा ज्ञानेन्द्र शाहले पनि सघाउनेछन् र अन्ततोगत नेपाली जनता गणतन्त्रको पक्षमा जान्छन् र नेपालबाट गणतन्त्र सिद्धिन्छ र त्यस पछाडि चाहिँ हामीलाई अझ बढी सहज रूपमा काम गर्न वातावरण बन्छ भन्ने विश्लेषण भनिन्छ।
त्यो तपाईँको सबै कुरा मिलेको छ। ज्ञानेन्द्र शाहले सघाउने कुरा मात्रै मिलेन। ज्ञानेन्द्र शाहले कसो सघाउँछ?
किन अनुसन्धानमा सहयोग नगरेको कारणले आरोप लगाउँछन् कि
राजतन्त्र अरू जसले अनुसन्धान चाहिँ छानबिन समिति गठन गर्यो त्यसले सहयोग नगरे हुन्छ। अपराधी यिनीहरू नै हुन्, यिनले नै तपाईँको धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्। नेपाली जनताले यी अपराधीहरू जो भारतको लागि काम गर्छन्, जो अमेरिकाको लागि काम गर्छन्, जो क्रिस्चियनको लागि काम गर्छन्, यी अपराधीको चङ्गुलमा नेपाल फँसेको अवस्था हो। र दोषारोपण बिचरा राजा ज्ञानेन्द्रलाई गरे। उनी तपाईँको चाहिँ एउटा काम गरेर खानुपर्छ भन्ने मान्छे व्यापारी भनेर भनेको छ। काम गरेर नराम्रो कुरा हो व्यापार गर्नु, नराम्रो।
व्यापारी पनि हुन त हो नि है,
राजा महेन्द्रको छोरा उनले व्यापार नगरे पनि उनलाई कुनै दुःख थिएन नि।
तर अरबपति खरबपति ज्ञानेन्द्र शाहले जनताका लागि चाहिँ दुई पैसा खर्च गरेनन् भन्ने पनि गरिन्छ।
के व्यापार गर्न सहिलो छ?
त्यो राजामा हुने हृदय त देखाएनन् नि होइन,
ए तपाईँले चाहिँ खर्च, तपाईँको सम्पत्ति पहिला राजाले देशलाई दिनुहोस् न, म राजालाई दिलाइदिन्छु ल। नेपालका जनताहरूको सम्पत्ति राजालाई जनतालाई खर्च गर्न लगाइदिनुहोस्, राजालाई म मेरो काम जिम्मा हो। के कुरा गर्नुभयो त मैले? राज्य नेपाल ज्ञानेन्द्र राजालाई अब एक त गद्दीबाट नि हटाउने अनि सबै सम्पत्ति चाहिँ सबै सिद्ध्याएर अनि कुन षड्यन्त्र हो यो? यो त षड्यन्त्रकारीको प्रश्न हो।
जायज छैन।
पहिला तपाईँको सम्पत्ति दिनुहोस् न, ल तपाईँको सम्पत्ति दिनुहोस्, म दिलाइदिन्छु।
ज्ञानेन्द्र शाह त अभिभावक हो भनेदेखि त दिनु परेन, आफ्ना जनता भोकै रहेको कसरी हेर्न सक्ने आफ्ना छोराछोरी राजाको नजरमा।
अनि तपाईँलाई अभिभावक लाग्थ्यो, उहाँले हेर्नुपर्छ भनेपछि उहाँलाई गद्दीबाट पहिला तपाईँले किन हटाएको? उहाँको जब उहाँको सहयोग चाहिन्छ भने, उहाँ राम्रो, उहाँको सहयोग नेपाल राष्ट्रलाई चाहिन्छ भने हटाउनु कुरा राम्रो थियो, ठिक कुरा हो त्यो
अब अन्तिममा भनिदिनुहोस्, अहिले पछिल्लो समय संसदमा चोलेन्द्र शमशेरका भ्रष्टाचारका कुराहरू पनि बाहिरिरहेका छन्। भ्रष्टाचारको आरोप लगाउने तमाम सांसद मन्त्री लगायतकाहरूको पनि हरकतका कुराहरू पनि बाहिरी सकेकै छन्, खोतल्न केही पनि बाँकी रहेन। अब को चाहिँ निष्कलङ्क छ, को चाहिँ साँच्चै कसैलाई अपराधी भनेर अम्लो ठडाउनलाई योग्य छ भन्ने पनि प्रश्न खडा भयो। यसलाई चाहिँ कसरी लिनु भएको छ त?
हो। अब चोलेन्द्र आफैमा खराब मान्छे हो त चोलेन्द्रले चाहिँ सबै कुरा त नङ्गाइदियो त। शेरबहादुर को हो, प्रचण्डे को हो, बाबुराम को हो, यादव को हो, यी शम्भु थापा को हो, हरिहर दाहाल को हो, रमन श्रेष्ठ को हो, बार के हो, न्यायाधीश के हुन्, छर्लङ्ग हो नि।
त्यहाँभित्र कसरी घुसको सेटिङ हुन्छ
हो, यी सबै अपराधी हुन्। अब शासन व्यवस्था फेल भयो, यो राज्य प्रणाली पूर्णतः असफल भयो। यी नेता, यी शासकहरू नेपाली जनताका होइन रहेछन्, यिनले खालि विदेशी र आफ्नो निजी स्वार्थमा काम गर्दो रहेछन्। त्यसकारण यी सबैलाई यिनलाई झुन्ड्याउनु पर्छ, यिनलाई ठेगान लगाउनु पर्छ। त्यसको लागि नेपाली जनता उठ्नुपर्छ। माटोसँग जोडिएको नेपालीहरू एक ठाउँमा आउनुपर्छ, राष्ट्रिय झन्डामा गोलबद्ध हुनुपर्छ र यी अपराधीहरूलाई एक एकलाई ठेगान लगाउनुपर्छ।
पनि यो
बुझ्नु भएन? अब एउटा शक्तिशाली नागरिक आयोग गठन गरेर यिनका एक एक हिजो अहिले आजका मात्रै होइन, पञ्चायतकालका पनि, बुझ्नु भएन, 46 साल पछिका पनि।
तपाईँ आफू पनि तयार हो?
म त सबभन्दा पहिला एक नम्बर देखाइदिन्छु। म त कुनै पदमै छैन,
विगतमा भएको नाताले त जोडिनु भयो नि।
म कुनै पदमा छैन। म अझ पनि आफ्नो सम्पत्ति सबै सार्वजनिक गर्न तयार छु। पहिला म आफ्नो सार्वजनिक गर्छु र यो देशको लाभका प्रश्न बसेका राजनीतिज्ञ, प्रशासक, काला व्यापारी एक एकको सम्पत्ति छानबिन गर्नुपर्छ र यो देशको जस जसले लुटे राज्य कोष, तिनको चाहिँ सबैको राज्य कोष, नेपाली जनताको राज्य कोषको सम्पत्ति लुटिएको राज्य कोष राज्य कोषमा फिर्ता गरेर यो देशका अनाथ तपाईँको चाहिँ नागरिकहरूको सशक्तिकरण प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मूल नीति हो।
हस्, व्यस्तताका बावजुद समेत समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि जसरी हाम्रो भनाइ राख्ने मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद।